नयाँ ट्रेन्डिङ चलिरहेको टिकटकको बारेमा केही सेयर गर्न चाहन्छु। अब अहिले टिकटकमा चाहिँ नि यस्तो भाइरल हुन्छ मान्छेहरू, कि त भाइरल हुनलाई एकदम राम्रो हुनुपर्छ कि त भयङ्कर फतुर हुनुपर्छ। अब टिकटकमा चाहिँ नि यस्तो कुराहरू पनि अब एकदम चाहिने कुराहरूलाई राम्रो राम्रो एक्टहरू, राम्रो राम्रो कन्सेप्टहरू भाइरल हुनु भनेको छुट्टै कुरा हो। अब नचाहिने अब हुन्छ नि, अब अहिले त सबै कुरा भाइरल भइसक्यो, अब भाइरल हुनलाई केही बाँकी भएन। के छ है, ठिकै छ, खाना खानुभयो, गु हग्नुभयो, पुस्नुभयो, सबै कुरा ल अब टिकटकमा यस्तो यस्तो कुरा पनि भाइरल हुन थाल्यो भने अचम्म। ल आज बिहान यस्तो टिकटक हेरेर ल जसको पनि ल भाइरलमा ट्रेन्डिङमा हेर्छु के छ है, कसो छ, ए बा। अब यति कन्सेप्टहरू केही बाँकी रहेनन्। अब टिकटकको ओनरले पनि अहिले टाउकोमा हात राखिरहेको होला कुन दिनमा टिकटक चाहिँ नेपालमा लन्च गरेछु भनेर के हुन्छ नि। अब अलिकति कन्सेप्टहरू यस्तो केही नयाँ कुरालाई भाइरल हुनुपर्ने त्यो छुट्टै कुरा हो, चाहिने नचाहिने कुरा जे पनि भाइरल भइदिन्छ टिकटकमा आजकल। जोक्स अपार्ट, ठिकै छ, धेरैको लाइफ पनि बनाएको छ टिकटकले गर्दाखेरि। धेरैजना सेलिब्रिटीहरू हुनुभएको छ, धेरैजनाले आफूलाई आफ्नो एक्ट, आफ्नो कन्सेप्टलाई सबै सामु देखाउन पनि सक्नु भएको छ। टिकटकलाई पनि राम्रै हो, तर यसलाई राम्रो राम्रो वेमा युज गरौँ, यसलाई नराम्रो तरिकाले युज नगरौँ। खाना बनाइरहेको हुन्छ घरमा, ल अब सासुबुहारीको झगडा टिकटकले, बुढाबुढीको झगडा टिकटकले। अब बुढा अफिस जान हुन्छ, बुढी टिकटक बनाउन आउँछ, बुढालाई अफिस जान ढिलो भएपछि बुढीलाई टिकटक बनाउनु पर्ने रे। बुढालाई कपडा लाउनु पनि टाइम छैन, बुढी चाहिँ पुरा टाइम देखाएर हुन्छ, 3 2 1, ए बुढा यहाँ आउनु, यहाँ आऊ। ए अफिस जान ढिलो भइसक्यो न, ए एकछिन एकछिन बनाएर अब त्यत्तिकैमा झगडा हो। बुढाको दिनभरि मुड अफ अफिसमा, दिनभरि बुढाको मुड अफ। अनि त्यहाँबाट सासु बुहारीको झगडा, अब सासु बिचरा बसिरहेको हुन्छ भित्र, बुढी चाहिँ बुहारी चाहिँ तरकारी बनाउनु लगाइरहेको हुन्छ, अब तेल हालेर हुन्छ, एकछिन तातियोस् भनेर टिकटक बनाएर हुन्छ। भाइ के छ है, ठिकै छ, यहाँ तेल डढिसक्यो, तेल डढिसक्यो, प्याज कालै भइसक्यो, टिकटक बनाएर हुन्छ। अनि त्यसपछि भित्रबाट सासु आउँछ, ए के भयो, के गनायो, के गऱ्यो भन्दा आउँछ, ल ओ ल ल तेलै डढिसकेको रहेछ भने त्यही टिकटकमा त्यही भाइरल। ल के गर्नु, भाइरल हुनलाई त्यति सजिलो पनि छैन र त्यति गाह्रो पनि छैन भने अब केही नयाँ कन्सेप्ट हुनुपर्छ भाइरलको पनि। ल के भन्ने, यति भन्दै मेरो आफ्नो दुई चारवटा कुराहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।